नमस्ते गाइज, आज चाहिँ हाम्रो फुच्चे भाइ बिरामी भयो अरे, अनि हेर्न जाँदैछौँ हामी चाहिँ। सो यस्तै छ। सो भ्लगहरू पनि थियो, थन त एडिट गर्नुपर्ने। आज लास्ट बोर लागिरहेको छ, किन हो थाहा छैन। मेबी वेदरले च्यालेन्ज गरे हो कि के हो होइन। वेदर पनि एकदम मस्त दामी छ, हेर्न सक्नुहुन्छ पछाडि भ्यू। सो यस्तै छ गाइज, स्टे ट्युन। अब भाइलाई भेटौँ। मौसम त मासु खाने छ अरे, अनि अहिले साउनमा हुँदैन नि त नि मासु खानु, किल हुन्छ फेरि डाइरेक्ट। यस्तो छ गाइज, मौसम चाहिँ एकदम दामी छ होइन। यस्तै हो, हिँडिराखेको छ। अब भाइलाई भेटेर एकैचोटि गफ हान्नु भने त के चाहिँ भएछ, अब ज्वरो सोरो आयो होला केटाकेटी, त्यही त हो। ल ठिक छ, अब भाइलाई एकछिन इरिटेट गरौँ होइन, केही छैन। होइन भाइ, आज त तिमीलाई इरिटेट गर्छु गर्छु, म इरिटेट गर्नै आएको खासमा भन्नुपर्दाखेरि, अरू बेला इरिटेट गर्थेँ नि त। के चाहिँ भयो?
मलाई ज्वरो आएको हो कि आएको मान्छेहरू
ज्वरो आएको? खै हेर्नु, ज्वरो त आइरहेको रहेछ त, खतरनाक आएको छ।
ज्वरो त हो, ज्वरो त हो।
ल ज्वरो चाहिँ 102 आएको रहेछ होइन। भर्खर हामीले हेऱ्यौँ, मैले चाहिँ बिर्सेछु भ्लग गर्ने, अनि आइसकेपछि अब कुरा गर्न थाल्यो, त्यही त हो। यस्तै छ। दबाई अब गएर नुहाइधुवाइ गर, फ्रेस भइहाल्छु, त्यही हो। ल
गाइस बिरामी भयो स्कुटरमा पहिलोचोटि। कसो अहिले स्कुटी चलाउनु हुन्न त्यति धेरै होइन,
तिमीलाई के भन्छु भन्दाखेरि भाइ, के रहेछ सिन भन्दाखेरि मैले यसो बुझेको, हावाहरू चल्दाखेरि के हुन्छ भन्दाखेरि फर्स्टमा सिधा रुख ढल्छ नि होइन, बाङ्गेको रुख त अभियसली बाङ्गै हुन्छ होइन, हावाले बाङ्गो हुन्छ, बाङ्गोलाई केही फरकै पर्दैन कि।
चल्छ।
सो लड्ने भनेको सिधा रुखै हो। अब चाहिँ स्टार्ट गर त ल। बिरामी चाहिँ बरु नाचिराखेको छ। मैले चाहिँ भ्लग बनाउनै बिर्सेछु, त्यहाँ पुग्दाखेरि चाहिँ लास्टमा इन्डिङमा हल्का भ्लग बनाइयो। यस्तै छ गाइस है, बाहिर पानी परिराखेको छ। के हो? दामी छ यो। भाइ लिन आएको रहेछ, भाइ चाहिँ कपाल काट्न जाने भनेर प्लानिङ भयो अहिले, अनि कपाल काट्न जाँदै गरेको अवस्था गाइस है। यस्तै छ, यस्तै छ। हामी हिँडिरहेको छौँ, चरक्क घाम लागेको छ होइन। अनि अरूभन्दा नि sky views is very wonderful होइन, कसम यस्तो दामी देखाएको छ नि स्काई भ्यू होइन। भाइको त कुरै नगरौँ न, न लाइसेन्स छ न केही छ, यहीँ आएर सिकेको स्कुटी कुदाउन डेन्जर होइन। म त पछाडि बस्नु नि डर पो लाग्छ कुन कुन बेला त। पिलित गइहाल्यो भने त सक्यो त होइन, के चाहिँ गर्ने होला र पिलित गइसकेपछि। बा आमा बाउको रुवाबास रनमतीको कोही गिदी हुन्छ यार। चाहिँ हामीसँग यसरी लडिराखेको छ साथमा, अनि कपाल काट्न चाहिँ आएको होइन आउन चाहिँ, तर कपाल काट्ने मान्छेले चाहिँ अल्छी गरेर कपाल काटाइ भएन अहिले होइन। दिउँसोतिर हुन्छ होला होइन, दिउँसोतिर हुन्छ कपाल काटाइ?
बेलुका काट्छ बेलुका बिहानै।
भाइ दिउँसो काट्नुपर्छ। ल अब हामी पनि यहाँदेखि लाग्दिउँ है त। अरू त त्यस्तै हो गाइज, आज चाहिँ 5वटै घाम लाग्यो जस्तो लागेको छ, चरक्कै पुरै कस्तो घाम लागेको छ। अब एकछिनमा होइन, एकछिनमा याद गरिराख्नुपर्छ, एकछिनमा पानी पर्न थाल्छ यहाँ। मौसम चाहिँ लास्ट बबाल के, अहिले गर्मी भइरहेको छ, एकछिनमा होइन चिसो चिसो फिल हुन्छ, त्यस्तै छ। ल भाइले अब स्कुटी घुमाउँछ, आज भोलि ढुक्क भएको छ, भाइले स्कुटी हानिहाल्छ। यस्तो दामी मौसम छ यार, यस्तै छ गाइस। भाइले स्कुटी सिकेर धेरै सजिलो भएको छ अहिले चाहिँ होइन। ओइ झन्डै लडाइदियो। ठिक भयो अहिले ज्वरोहरू? ज्वरो ठिक भयो? चारचोटि भइसकेको हो, चारचोटि भइसकेछ यार, सही हो। यसो छ गाइस। अनि त्यही हो, भाइले हिँडिराखेको छ अब कुदाएर, म चाहिँ पछाडि बसेर भिडियो गरिरहेको छु। यहाँ कस्तो बबाल आँप थियो कि गाइस होइन, यहाँनिर कस्तो बबाल आँप थियो, तर काट्दैछ कि मान्छेले।
छ त अघि सानो, अघि पनि सानोमा त
होइन यो के भन्छ, यताको आँप यस्तै हो कि, कुनै कुनै आँपहरू ढिलो हुन्छ नि त, अक्सिजन खालको नि हुन्छ, त्यही भएर यहाँदेखि छिर्दिउँ न, यहाँदेखि छिर्दिउँ होइन, केही आएको छैन।
बढ्नै बिर्सिन्छ नि, बढ्नै बिर्से जस्तो।
अरूभन्दा नि इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दाखेरि सजिलो क्या भाइलाई, के गर्छौ भनेको रोकाइहाल्यो भने अनि सुगमको दिन्छु, दुइटाको एउटै नाम छ, दुइटाको एउटै थर छ, सजिलो क्या सुगम पौडेल। अनि यहाँनिर यस्तो बाटोमा त्यस्तो के हाल्दो रहेछ यार, यो के हुन्छ होला होइन, हिजो बेलुका देखिरहेको थिएँ त्यस्तो केही रहेछ।
ग्रह शान्ति गरेर त्यहाँ राख्छ कि बाटो चोकमा राख्ने।
कजन हो, अभियसली बाबाआमाको नाम पनि थाहा भइहाल्छ, जन्ममिति पनि थाहा भइहाल्छ होइन, सजिलो क्या। यस्तै छ गाई, जस्तै छ। हामी पनि रुममा आइसकेको अवस्था। यहाँनिर टिकटक बनाउनु भने कस्तो दामी हुन्छ नि, आउँछ नि यहाँनिर दराम दराम छ होइन।
बारी दरम दरम
होइन अहिलेको जल्दो बल्दो केटाहरू के भएको यार, अहिले यस्तै उमेरमा पनि यार यति यति बोक्न गाह्रो हुन्छ अनि कसरी गरी खान्छ यिनीहरूले।
ए सक्छु सक्छु मैले भ्याउलाको।
कसरी म त सक्छु बोक्न होइन, मैले नबोक्या मात्र के चाहिँ गर्दो रहेछ भाइले भनेर कस्तो कुरा गरेको यार।
यहाँ आएर उठाउनु त।
मैले हिजो कति 2 दिन त भयो नि, हिजो भर्खर मैले लगेको हो। अनि